नेपाली खेलकुद सबैभन्दा कमजोर छ भौतिक पूर्वाधारमा। भौतिक पूर्वाधार लगभग शून्य नै छ नेपाली खेलकुदमा। तर भाषण, घोषणा र शिलान्यासमा भने भौतिक पूर्वाधारमा नेपाल निकै अगाडि छ, धनी छ। यसैबीच अर्को ठूलो भौतिक पूर्वाधारको घोषणा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले आइतबार गरेका छन्। जनकपुरमा 3 वर्षभित्र 6 अर्ब भन्दा बढ़ीको लागतमा राम जानकी रंगशाला बन्ने घोषणा गरेका छन्। यसको लागि सदस्य सचिव केशव कुमार विष्ट र गुठी संस्थान प्रदान कार्यालयका कार्यकारी प्रमुख नारायण चौधरीले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार गुठी संस्थानले 17 बिघा जमिन 30 वर्षको लागि लिजमा उपलब्ध गराउनेछ। सदस्य सचिव विष्टका अनुसार यो जमिनमा फुटबल, क्रिकेट र हकीको अत्याधुनिक स्टेडियम, एउटा अत्याधुनिक मल्टिपर्पोज कबड हल तथा खोखो, कबड्डी र कुस्तीको ट्रेनिङ सेन्टर बन्नेछ। डीपीआरको काम शुरू भइसकेको र एकिन बजेट अहिले नै थाहा नभए पनि 6 अर्ब भन्दा बढ़ी लाग्ने विष्टले जानकारी दिएका छन्। नेपाली खेलकुदकै वार्षिक बजेट 1 अर्बको हाराहारीमा रहेको छ अनि 6 अर्ब भन्दा बढ़ीको यो प्रोजेक्टको घोषणा परिषदले गर्दा बजेटमै शंका गर्न मिल्ने ठाउँ रहेको छ। भौतिक पूर्वाधारको घोषणा भएर बन्न नसकेको उदाहरण अनगिन्ती छन्। मकवानपुर गौरीटारको मल्टिपर्पोज कबड हल, पुलपानी क्रिकेट मैदान यसको ज्वलन्त उदाहरण हुन् भने पुनर्निर्माण नभएकै कारण विगत झण्डै 3 वर्षदेखिको रंगशालाको हालतले पनि पुष्टि गरेको छ। सदस्य सचिवको यो घोषणालाई प्रत्येक सदस्य सचिवले आफ्नो कार्यकालमा घोषणा गर्ने महत्वाकांक्षी कार्यक्रमको परम्पराको निरन्तरताको रूपमा पनि लिन सकिन्छ।